लघुकथा सबैभन्दा ठुला डाक्टर लिएर आएकी छु र कथा लेख्नु भएको छ चोप नारायण बन्जाडेजीले। सुरु गरौँ है त कथा। पारेश्वर साउका चार भाइ छोरामध्ये तीन भाइ सहर पसे। समयमै सहर पसेका हुनाले प्रशस्तै सम्पत्ति पनि जोडे। धन पैसाले किन्न नसक्ने के छ र अहिले? धन पद प्रतिष्ठाको रजगजमा डुबेका थिए तिनै भाइ। नपुग्दो केही थिएन। अलि सोझो माइलो चाहिँ गाउँमै आमालाई पालेर बसे। पछि छोराहरूले कमाएपछि उनलाई पनि सहर नै लान त खोजेका थिए, तर उनले मान्दै मानेनन्। 96 वर्षको उमेरमा आमा बित्दा काज क्रिया गर्न सबै भाइ गाउँ आए। भर्खरै बनेको बाटोमा 101 गाडीले धुलो उडाउँदै प्रवेश गरेर उनीहरूलाई त्यही छाडेर लिन आउने गरी फर्किए। त्यस्ता राम्रा।